उत्तिकै हाम्रो सम्भावना छ। हामीसित जङ्गलको ठुलो क्षेत्र पनि छ, हरियाली पनि छ, त्यो क्षेत्रमा हामी इको टुरिज्म गर्न सक्छौँ। त्यस्तै हाम्रो बाल उद्यान वडा नम्बर 2 मा जो गणतन्त्र स्मारक पनि छ, त्यहाँ ठुलो क्षेत्र छ, त्यसलाई हामीले प्रोपर युटिलाइज गर्न सकेका छैनौँ। खेलकुद पर्यटनको यो हाम्रो राष्ट्रिय जुन क्रिकेट मैदान छ किर्तिपुरमा, त्यसलाई नगरपालिकाले कसरी लाभ लिने? अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू भइरहेको छ, how we can tap this potential? त्यहाँ बिक्री हुने टिकटबाट केही हिस्सा नगरपालिका।
पर्यटनको कुरा भनौँ अथवा चाहिँ पशुपालन, कृषि, उद्योग ग्रामको कुरा गरौँ, हामीसँग यति प्रचुर सम्भावना हुँदा हुँदा पनि आज किर्तिपुरको पहिचान भनेको त्रिभुवन युनिभर्सिटीसम्म मात्रै सीमित किन भयो त? यो सबै तपाईँ हामीले चाहिँ एउटा बुझ्नुपर्ने कुरा हो। त्यही भएर चाहिँ मलाई कस्तो लाग्दछ भने आउने दिनमा चाहिँ अब यो बजेट पनि आउने क्रममा चाहिँ छ मेयर साहब, 2082-83को बजेट, त्यो बजेटमा कमसेकम हजुरको चाहिँ हाम्रो कार्यक्रम र सोही अनुसारको बजेट हामीले चाहिँ विनियोजित गरेर चाहिँ अगाडि बढ्न सक्थ्यौँ कि। त्यो बजेटमा चाहिँ मलाई कस्तो लाग्दछ भने यहाँ सबभन्दा ठुलो माग भनेको चाहिँ हाम्रो तर्फबाट एउटा उद्योग ग्राम हो। हामीले बुझ्दाखेरि चाहिँ यता चाहिँ ड्राइपोर्टको ठ्याक्क पछाडि 25 रोप्ने जति ठाउँ त्यहाँ भएको अवस्था र त्यो ड्राइपोर्ट नजिकै एउटा उद्योग ग्राम भयो भने त्यसका विभिन्न फाइदाहरू के हुन्छन् भने एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्ने छ भने आर्थिक र सामाजिक रूपान्तरणका निमित्त चाहिँ उद्योगको आवश्यकता नितान्तै छ। त्यही भएर चाहिँ हामीले यो कुरालाई चाहिँ मनन गरेर चाहिँ अगाडि बढ्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। दोस्रो भनेको पशुपालन र कृषि, अघि पनि हाम्रो विज्ञज्यूले चाहिँ भन्नुभयो कि एउटा वडा एक उत्पादन, प्रत्येक घरमा चाहिँ उत्पादन, त्यो किसिमको एउटा कन्सेप्टमा चाहिँ हामी बढ्दाखेरि के भने कृषि र पशुपालनले जुन हिसाबले रोजगारी दिन सक्छ मेरो विचारमा अरू व्यवसायले चाहिँ त्यति दिन सक्दैन। त्यही भएर चाहिँ हामीले उद्योग ग्राम पशुपालन कृषि को एउटा अभ्यासले हामी अगाडि बढ्न सक्छौँ कि जस्तो लाग्दछ। र आज हामी उद्यमी व्यवसाय त मैले मेयर साहबलाई अनुरोध गरेँ कस्तो छौँ भने आजको आर्थिक अवस्था कसैसँग लुकेको चाहिँ छैन, होइन? त्यो ब्याङ्कको चाहिँ ब्याजदर भनौँ अथवा चाहिँ ब्याङ्कसँग थुप्रेको पैसा भनौँ अथवा चाहिँ, तर हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ जहिले पनि हामीलाई चाहिँ के एउटा सल्लाह दिनुहुन्छ भने नकारात्मकमा सकारात्मक खोजौँ र अँध्यारोपछि उज्यालो आउँछ। त्यही सोच र सोचको साथ चाहिँ हामी जहिले पनि एउटा आशावादी, आज हामी कतिजना उद्यमी व्यवसायले चाहिँ आफ्नो काम छोडेर आएका छौँ के सोचका साथ कि अब हामी स्थानीय तहसँग मिलेर चाहिँ आफ्नो उद्योग व्यवसायलाई चाहिँ कसरी लिएर अगाडि बढ्न सक्छौँ। र आफ्नो कुराहरू अन्त्य गर्नुभन्दा अगाडि मैले यहाँ प्रमुख अतिथिज्यू, आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई के अनुरोध गर्न चाहेँ भने मेरो पनि एकदम एउटा तितो अनुभव रह्यो। म धेरै वर्षदेखि चाहिँ मेरो उद्योग यहाँ आबद्ध छ। आज मैले
वाणिज्य सङ्घका हाम्रो सदस्य हुनुहुन्छ अध्यक्ष ध्रुवमान महर्जनज्यू। मलाई यही नाम आएको छ, त्यही भएर के नरेन्द्र देव। हजुर, कहिलेकाहीँ यो लाइभ प्रोग्राम भने फेरि मैले पनि के आएको छ त्यही अनुसारै वाचन गर्ने हुन्छ। यस्तो मिस्टेक भनेको हुन्छ, मिस्टेक गर्ने व्यक्तिले पनि र मिस्टेक जसको लागि भएको छ उहाँले पनि मनन गर्नुहुनेछ भने मैले विश्वास लिएको छु। नरेन्द्र देव भन्नुभयो, नरेन्द्र देवज्यूलाई आफ्नो वक्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र आजको यस कार्यक्रममा मलाई बोल्ने जुन सुअवसर दिनुभएको छ त्यसको लागि आयोजक कमिटीप्रति म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रम विशेष रूपमा नवनिर्वाचित हाम्रा नगरपिता कृष्णमान डंगोलज्यूलाई जुन सम्मान गर्ने जुन कार्यक्रम गर्नुभएको छ यो धेरै सराहनीय छ। र अहिले यो राज्यलाई समृद्ध बनाउनको लागि हामी निजी क्षेत्र र यो सार्वजनिक क्षेत्र जुन दुई पक्षमा एकता जुन सामीप्यताका साथ अगाडि बढ्नु एकदम आवश्यक छ। यो मानेमा यो आज किर्तिपुर नगर उद्योग वाणिज्य सङ्घले जुन कार्य गर्नुभएको छ त्यो धेरै सराहनीय छ। र यस नगर कीर्तिपुर नगर सांस्कृतिक नगरी र यस ठाउँमा रहेका सम्भावनाहरूको विषयमा हाम्रा डाक्टर पन्थीले धेरै उजागर गरेर गइसक्नु भएको छ र विशेष रूपमा यो पञ्चवर्षीय जुन जननिर्वाचित हाम्रा राजकुमार नकर्मी, हाम्रा पूर्व नगरपिता हुनुहुन्छ, उहाँले साँचेका ती सपनालाई साकार गर्न फेरि पनि हाम्रा नवनिर्वाचित नगरपिता कृष्णमान डंगोलजी आउनुभएको छ। उहाँले यस क्षेत्रलाई समृद्ध बनाउनको लागि उहाँले साँचेका ती सपनाहरूलाई पुरा गर्नको लागि हामीले भौतिक निर्माणलाई मात्र जोड दिएर होइन, हामीले हाम्रो अर्थतन्त्रलाई पनि चलायमान र उजागर गर्नको लागि विशेष रूपमा हाम्रा यहाँ रहेका युवाहरूलाई जबसम्म हामीले।
कीर्तिपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार दुर्गमान महर्जनज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म धेरै उत्साहित र धेरै खुसी छु। हामी कीर्तिपुर वाणिज्य सङ्घबाट समय समयमा यो कार्यक्रम, यस्ता कार्यक्रम भइरहेको छ। यसले कति असर गर्यो, कति यसले चाहिँ प्रभाव पार्यो, त्यो हामी आफू आफैमा मूल्याङ्कन गर्ने विषय हो। यसले एउटा राम्रो सन्देश जान्छ र एउटा राम्रो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। र म यो स्थानीयवासी, म स्वयं निर्माण व्यवसायी पनि हो। त्यस अर्थमा म यो संस्थाप्रति धेरै पहिलादेखि आबद्ध छु र निरन्तर क्रियाशील पनि छु। एउटा सहयोगीको रूपमा पनि म छु र मेरा अध्यक्षज्यूले बोलाए बेला म जहिले पनि उपस्थित पनि भएको छु। त्यसकारण मेरो सद्भाव र माया र प्रेम सधैँ रहिरहनेछ। आज हाम्रो साक्षात प्रस्तुतिकरणमा नआएको कुराहरू म दुई चारवटा जुन कीर्तिपुरको लागि सम्भाव्यता र अति महत्त्वपूर्ण कुराहरू म राख्ने अनुमति माग्छु। अब हामी कीर्तिपुर मात्रै होइन, समग्र देशले चाहिँ देशको समृद्धि, रोजगार, शिक्षा, स्वास्थ्यको कुराहरू हामी धेरै गर्दछौँ। तर त्यो लक्ष्य हासिल गर्ने कुरामा हामी अन्य राष्ट्रभन्दा पनि हामी पछाडि परेको जस्तो मलाई लाग्छ। मलाई यो अनइम्प्लोइमेन्टको डाटा मैले आज बिहान मात्रै सर चाहिँ वेबसाइटमा हेर्दाखेरि नेपालको अनइम्प्लोइमेन्ट त डर लाग्दो पो देखेँ। म त त्यो डाटै मिस्टेक हो कि जस्तो पनि लाग्यो। मैले अलिकति टिपेर पनि ल्याएको छु। मलाई अझ पनि विश्वास लागिरहेको छैन। तर त्यो डाटाले के भन्छ भन्दाखेरि हाम्रो अनइम्प्लोइमेन्ट रेट के अब भारतको चाहिँ यो 23को है, भारतको 23को चाहिँ 4.17 छ, चाइनाको 5.10 छ, बङ्गलादेशको 4.8 छ, पाकिस्तानको 7.5 छ, श्रीलङ्काको 4.5 छ, अफगानिस्तान जुन 50औँ बद्ध युद्ध क्षेत्रमा भनौँ न द्वन्द्वमा फसेको देशको 15%, भुटानको 3%, त्यो नेपालको चाहिँ 20.25%। I am very much surprise के यो डाटा रङ हो कि त्यो रियल हो। 15देखि 65 वर्षको एज चाहिँ तपाईँ 76% रहेछ। झन्डै झन्डै काम गर्ने शक्ति उमेरको मान्छेहरूको धेरै मेजोरिटी छ। तपाईँ 65भन्दा लाग्नेहरूको चाहिँ खालि 4.75% मात्रै छ, अनि 15 वर्षभन्दा मुनि चाहिँ 18% छ। त्यसको अर्थ यहाँ ह्युमन रिसोर्सको प्रब्लम छैन है। अनि मैले कीर्तिपुरको मेरो चाहिँ यो इन्जिनियरिङ सेक्सनमा मैले कीर्तिपुरमा कतिवटा घर बन्छ वार्षिक भन्दाखेरि नक्सा पास गर्ने एउटा 500भन्दा माथिको छ, 500 घरभन्दा माथिको घर बन्छ। अनि त्यो 500 घरलाई चाहिँ यदि चाहिँ तपाईँको 500 घरलाई नि एभरेज 202 करोड मात्रै बनाउँदाखेरि घरमा मात्रै 10 अरबभन्दा माथि चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट हुने रहेछ।
चाहन्छु। लामो कुरा नगरिकन वडा 10 का 10 सम्मका सम्पूर्ण वडा अध्यक्षहरूको प्रतिनिधित्व गर्दै वडा नम्बर 4 का अध्यक्ष राजेन्द्र बानियाज्यूलाई छोटो मिठो आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समयको महत्त्वलाई बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेको परिवेश के छ भने कुनै पनि उद्योगीले केही व्यापार व्यवसाय गर्न खोज्यो भने अनेक थरीको त हत्कण्डा अपनाउने, त्यसलाई कसरी हुन्छ दुःख दिने, यो नियत चाहिँ मैले पनि चाहिँ देखेको छु। एउटा सानो उदाहरण भन्नुपर्छ, साँच्चै आज म यो ड्यासमा बस्दै गर्दा मलाई अलिकति कता कता लाज पनि लागेको छ। किन लागेको छ भने मेरै वडामा सीताराम कोको बस्छ हेर्नुहोस्। र योभन्दा अगाडि तपाईँको बाढी पहिरो चाहिँ गयो असोजको 11-12मा, त्यहाँपछि खोलाहरू पसेछ उहाँको उद्योगमा। उद्योगमा खोला पसिसकेपछि एउटा उद्योगीले त इन्सुरेन्स त गरे हुन्छ, त्यो इन्सुरेन्स गरेको एउटा पेपरमा सही गर्नलाई जनप्रतिनिधिहरू सेवक होइन शासकको रूपमा परिणत हुनुभएछ। त्यो अनुभूति मैले पाएको छु। समयको पाबन्दीलाई ख्यालमा राख्दै मैले सम्पूर्ण उद्योगीहरूलाई म के आह्वान गर्न चाहन्छु भने वडा नम्बर 4मा अघि नै दुर्गमान दाइले आदरणीय दाजुले भनिसक्नुभयो, धेरै जग्गा र जमिनहरू केही हदबन्दीका जग्गाहरू पनि त्यहाँ छ। अब त्यसलाई नगरपालिका एउटा बिजनेस मोडालिटीमा हामी अगाडि सर्नुपर्छ, पर्यटक व्यवसायको रूपमा एउटा मोडल चाहिँ बनाउनुपर्छ। र कुनै पनि उद्योग धन्दा आउँदै गर्दा यहाँ क्यामेराहरू तेर्स्याएर बसिरहनु भएको छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यो पत्रकारिता चाहिँ यस्तो होस् कि स्वच्छ पत्रकारिता होस् र उद्योगलाई भित्र्याउने पत्रकारिता होस्। जब कि कुनै कुरो आयो भने त्यसको पट्टि चाहिँ नेगेटिभ लेखिहाल्ने चाहिँ पत्रकारिता र चाहिँ हामी जनप्रतिनिधि पनि चाहिँ के अरे सेवक होइन शासक बन्ने प्रवृत्तिबाट हामी हट्यौँ भने साँच्चै उद्योग फर्स्ट आउँछ। यहाँहरूलाई शुभकामना छ र उद्योगहरूलाई चाहिँ कीर्तिपुर welcome छ भन्दै मेरो आफ्नो स्वागत मन्तव्य व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय।
प्रमुख श्री कृष्णमान डङ्गोलज्यूको मन्तव्यको प्रतीक्षामा छौँ हामी। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरौँ।
अब धेरै कुराहरू आइसकेको छ। तपाईँले म धेरै लामो बोल्दिनँ, किनभने यहाँ धेरै कुरा आइसकेको छ। तपाईँहरूले जुन सुझावको रूपमा दिनुभएको छ, सल्लाह सुझावको रूपमा दिनुभएको छ, त्यो सबै मैले आफैले पनि मनन गरिरहेको, मैले आफै हुन त आज बिहान पनिदेखि धेरैवटा मिटिङ एटेन्ड गरेँ। यो बिहान भएको मिटिङमा पनि यो कुराहरू मैले सुझावको सुने पनि व्यक्त पनि गर्दै यस्तै विषयमा चर्चा परिचर्चा गर्दै आइरहेको छु। यो कीर्तिपुर नगर क्षेत्रलाई दसैँवटा क्षेत्रलाई एउटा समृद्ध बनाउने कसरी बनाउन सकिन्छ भन्ने एउटा चाहिँ सोधखोज, यो एक्लो दिमागले नभइकन सब विज्ञहरूसँग सोधखोज। यो कीर्तिपुर नगरको यो कोर बस्तीहरूमा चाहिँ हामीले सबैले भनिरहँदाखेरि पर्यटनको सम्भावना धेरै छ भन्ने यो कीर्तिपुर नगरमा। जस्तै यो हाम्रो सम्पदाको सहर, ऐतिहासिक सहर भन्ने भनिन्छ यो कोर एरियामा। जस्तै अब यो कीर्तिपुर मात्रै नभइकन भाजङ्गल छ, चोबार छ, टौदो पोखरी। मैले त्यही टौदो पोखरीलाई पनि त्यहाँ पहिला हामी त्यति फ्रीमा घुम्छौँ त्यहाँ, होइन, यतिकै फ्रीमा घुम्ने ठाउँ। अहिले चाहिँ त्यहाँबाट आय आर्जन, त्यो सँगसँगै धेरैजना त्यहाँका नगरवासीहरूले त्यहाँबाट आय आर्जन गरेर इन्कम गरिरहेको अवस्था पनि छ। सम्भावना नभए पनि धेरै सम्भावना छ। त्यसै गरी यो ठुलो उद्योगमा हामीसँग यो र पनि हाम्रो कीर्तिपुर नगरपालिकामा सोर्सको कमी, बजेटिङ सोर्सको कमी छ। यो किनभने सोर्स किन कमी भयो भनेदेखि यहाँको उद्योगहरू, यहाँको बिजनेसहरू धेरै मात्रामा चल्नु आवश्यक छ। त्यो आवश्यक त्यो चल्यो भनेदेखि नगरको सोर्स बढ्ने हो अनि बजेटको आकार पनि बढ्दै जानेछ। त्यसकारण यो हामी उद्योगीहरूको जुन एउटा केही चाहिँ गुनासाहरू सुने, त्यसको लागि अब कसरी हुन्छ सुरक्षा दिने, हामी नगरले पनि हेर्नेछौँ। त्यसको विषयमा पनि विगतमा तपाईँलाई बाधा अड्चन आयो भनेर यहाँ गुनासो गर्नुभएको छ, त्यसमा नआउने गरी हामी चाहिँ एउटा नीति नियममा बसेर सबैले आफ्नो नीति नियममा बसेर कार्य गर्नुभयो भने त्यहाँ त्यस्तो नहोला। अब एउटा कीर्तिपुर नगर भन्ने ऐतिहासिक रूपमा हाम्रा पुर्खाहरूले आत्मनिर्भर भएको ठाउँ हो यो। कोही हाम्रो यो यहाँको उद्योग भने कृषि उद्योग, अनि अर्को भनेको इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित हुन्छ, जस्तै दखर्मी सिकर्मी भन्ने एउटा दखर्मी सिकर्मी भन्ने यो ठाउँ भन्ने एउटा उद्योगको रूपमा एउटा जहाँ पनि सहरहरूमा उपत्यकामा जहाँ पनि कार्य गर्नु पर्यो भने यहाँ कीर्तिपुरमा यो चाहिँ मिस्त्रीहरू खोज्न आउने दखर्मी सिकर्मी ठेकदारहरूले यहीँकै कार्यकारीद्वारा चाहिँ त्यहाँ काम हुन्छ। त्यसकारण अब त्यो फरक भएको छ। अब यहाँको कृषि क्षेत्रमा उत्पादन गऱ्यौँ भने कृषि क्षेत्रको एरिया कम हुँदै गएको छ। अहिले यो जुन इन्जिनियरिङसँग हुने जुन कामहरू दखर्मी सिकर्मी त्यो कम हुँदै गएको छ।
होइन, शिक्षाको रूपमा त बढ्दै आएको छ। अस्ति अघि उहाँले 80 कति पर्सेन्ट भन्नुभएको छ। अस्ति हामीले एउटा आबादीको योजना भर्खरै हामी बल्थानीमा त्यो सबै वडाबाट चाहिँ हामीले सर्वे गरेर त्यो आउँदाखेरि 90 प्लस छ, अहिले त 90 प्लस भएको छ। अझ पनि उहाँले भनेअनुसार अझ 2-3 वर्षमा त्यो बढेर 95 पुग्न सक्ने अवस्था छ। त्यस कारण यो शिक्षाको त्यो चाहिँ हामी सर्वे छ, अन्य अन्य कुराहरू पनि छ। म त यो क्षेत्रमा अब लगानी गर्छु भनेर उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका एफएनसिसीका चाहिँ केन्द्रीय अध्यक्षज्यू उहाँसँग एकछिन बसेर कुरा गरेँ, हाम्रो सुमित केडाजीसँग पनि यहाँ बसेर कुरा गरेँ। उहाँ यहाँ लगानी गरेर यहाँको आर्थिक क्रान्तिमा टेवा दिने भन्ने खालको उहाँहरूको सोच छ, एकदम प्रशंसनीय छ। त्यो एकदम यहाँलाई स्वागत। नीति नियम हामीले त अब नीति नियमलाई पनि ख्याल गर्नुपर्छ। प्रदेशका सङ्घकाबाट बनेका नीति नियममा टेकेर हामीले कार्य गर्ने हो। त्यो अनुसार कार्य गर्दा कुनै बाधा अडचन नआउने गरी हामी सहयोग गर्नेछौँ। र अब हामी यो क्षेत्रमा भएका सानोभन्दा सानो व्यापारीलाई पनि एउटा चाहिँ व्यवसाय दर्ता गराएर व्यवसाय गराउने हामीले लक्ष्य लिएका छौँ। र यहाँले गर्नुभएको लगानीलाई हामीले सुरक्षित गर्ने र यहाँको सेक्युरिटी दिने कार्यमा पनि हामी अग्रसर बन्छौँ। नीति नियमहरू बनाएर अघि बढ्ने यहाँहरूमा म अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू चाहिँ आएको छ, त्यसमा अब पर्यटनविदहरूसँग पनि यो कसरी के गर्दा यो पर्यटनहरू यहाँ भित्रिन्छ, यहाँको आय आम्दानी कसरी बढ्छ यहाँको जनताहरूको भन्ने सवालमा धेरै जस्तै एमटिभीदेखि लिएर नेपालका ठुल्ठुला पर्यटनविदहरूसँग मेरो संवाद भइरहेको, धेरैपल्ट संवाद भइरहेको छ। अब निकट भविष्यमा यो वैशाख 12-13 गते एउटा ठुलै चाहिँ ठुल्ठुला पर्यटनविदहरूको चाहिँ जस्तै ट्यान ह्यान अनि स्कल सबैसँग संवाद गरेर हामी सयजनाको भिड एउटा हेरिटेज पर्यटन भित्राउने काममा हामी एउटा ठुलो कार्यक्रम पनि गर्दैछौँ। यो कार्यक्रम फेरि एकै दिनमा सबै गर्नुपर्छ भन्ने पनि छैन, समय हामीसँग केही समय बाँकी छ। त्यो बाँकी समयमा फेरि पनि पटक पटक बसेर छलफल गरेर के गर्दा हुन्छ यो कीर्तिपुर नगरलाई समृद्ध र इन्भाइरोमेन्टली होइन इको सहर, इको सिस्टम, इको सहर कसरी बनाउन सकिन्छ भन्ने, वातावरण मैत्री सहर कसरी बनाउन सकिन्छ भन्ने विषयमै पछि बेला बेलामा बसेर छलफल गर्नेछु। हाम्रो उहाँ चन्द्र ढकाल सरसँग पनि पछि पनि एकचोटि फेरि इन्डिभिजुअल भेटेर यो ठाउँमा के गर्न सकिन्छ भनेर चाहिँ इन्डिभिजुअल भेटेर कुरा गर्नेछौँ भन्दै सम्पूर्ण महानुभावहरू, उद्योगकर्मीहरूले यो कीर्तिपुर समृद्ध बनाउनुका लागि हामी के गर्छौँ भन्ने चाहिँ सोच राखेर यहाँहरू यहाँ आइदिनु भएकोमा हार्दिक धन्यवाद र स्वागत गर्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
यतिखेर भने अन्त्य वक्तव्यको लागि म ड्यासमा निम्ताउँदैछु प्रमुख अतिथि श्री चन्द्रप्रकाश ढकालज्यूलाई। विशिष्ट अतिथि हुनुहुन्छ उहाँ आजको कार्यक्रमको। चन्द्रप्रकाश ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो एकदमै महत्त्वपूर्ण चाहिँ कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट यहाँ जुन उपस्थित हुने मौका दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेयर साहबलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यहाँको जुन कार्यकालमा खास गरेर निजी क्षेत्र यहाँहरूसँग चाहिँ सहकार्य गर्ने र निजी क्षेत्रले गर्ने हरेक व्यावसायिक एक्टिभिटीहरू यहाँको नगरपालिकामा एउटा सहकार्य गरेर अगाडि बढ्ने कुरा चाहिँ म एउटा विश्वास पनि दिलाउन चाहन्छु। अहिले वास्तवमा यहाँले हेर्नुभयो भने नेपालमा खास गरेर लगानीलाई प्रमोट गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, रेभेन्यू बढाउनु पर्नेछ, पूर्वाधारहरू बढाउनु पर्ने चाहिँ छ। अघि यहाँ म जुन पहिला बोल्ने वक्ताज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरूले पनि धेरै चिजहरू चाहिँ भन्नुभएको छ। र अहिले वास्तवमा जुन नगरपालिकामा, जुन प्रदेशमा अथवा जुन भन्नाले भनौँ न स्थानीय सरकारले जुन प्रायोरिटी चाहिँ दिएर उद्योग धन्दाहरूलाई अथवा भन्नाले रोजगारीलाई अथवा इन्भेस्टमेन्टलाई चाहिँ प्रमोट चाहिँ गर्छ, वास्तवमा त्यही नै भन्नाले चाहिँ स्थानीय निकाय भनौँ, त्यही नै प्रदेश र त्यही ठाउँमा नै वास्तवमा चाहिँ लगानी भित्रिने चाहिँ गरेको चाहिँ छ। यो जहाँ अघि हाम्रो सुमितजीले पनि कतिपय चिजहरू भन्नाले जुन अपरेसनको बेलामा गाह्रो भएको कुरा जुन उहाँले गर्नुभयो, अघि वार्ड अध्यक्षज्यूले पनि भन्नुभयो। वास्तवमा अहिले यहाँले हेर्नुभयो भने अहिले हाम्रो चाहिँ आवश्यकता भनेकै अहिले चाहिँ इन्भेस्टमेन्ट चाहिँ ल्याउनु पर्ने चाहिँ छ। अहिले हामी एउटा चाहिँ एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ लिएर यहाँ चाहिँ उद्योग धन्दाहरू चलाउन त्यति सहज चाहिँ छैन। वास्तवमा डोमेस्टिक इन्भेस्टमेन्टलाई नै हामीले चाहिँ वास्तवमा चाहिँ प्रायोरिटी चाहिँ दिएनौँ भने, डोमेस्टिक इन्भेस्टरलाई चाहिँ इन्करेज चाहिँ गरेनौँ भने, डोमेस्टिक इन्भेस्टरबाट चाहिँ हुन सक्ने चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ अगाडि बढाएनौँ भने वास्तवमा हामीहरूको चाहिँ भन्नाले जुन एउटा भनौँ न एउटा समृद्ध नेपालको जुन एउटा चाहिँ सपना चाहिँ छ अथवा भन्नाले यहाँ रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू अघि उहाँले चाहिँ वास्तवमा चाहिँ बेरोजगारीको चाहिँ हाम्रो जुन डाटा एउटा चाहिँ प्रस्तुत चाहिँ गर्नुभयो, वास्तवमा त्यसलाई चाहिँ साँच्चै एउटा चाहिँ नेपालमा रोजगार र स्वरोजगार चाहिँ बनाउनको लागि पनि हाम्रा चाहिँ यो इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूलाई चाहिँ हाम्रो हरेक निकायले सरकारको तिनै तहको चाहिँ निकायहरूबाट चाहिँ सपोर्ट चाहिँ हुनुपर्छ। तब मात्र वास्तवमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ आउन चाहिँ सक्छ, तब मात्र चाहिँ रोजगारी सिर्जना हुन सक्छ, तब मात्र चाहिँ पूर्वाधार चाहिँ बनेर आम पब्लिकले चाहिँ सर्भिस चाहिँ पाउन सक्छ, सेवा पाउन सक्छ। त्यो भएको हुनाले म चाहिँ मेयर साहबलाई म आग्रह गर्न चाहन्छु, कतिपय चिजहरू जस्तो यहाँले हेर्नुभयो, हामी हेरेको चाहिँ छौँ, जस्तो हामी भनौँ न एउटा चाहिँ खास गरेर व्यवसायीले चाहिँ यो व्यवसाय चाहिँ जति धेरै व्यवसायलाई चाहिँ सरकार, तिनै तहको सरकार अथवा आम पब्लिकले चाहिँ सपोर्ट गर्छ, त्यति धेरै रोजगारी चाहिँ सिर्जना हुने हो, त्यति धेरै पूर्वाधार बन्ने हो, त्यति धेरै चाहिँ भन्नाले भनौँ न अब यो सेवा चाहिँ पाउने आम पब्लिकले, त्यति धेरै रेभेन्यू बढ्ने हो। र त्यो रेभेन्यूबाट चाहिँ वास्तवमा भन्नाले चाहिँ पूर्वाधारहरू शिक्षामा, स्वास्थ्यमा चाहिँ जस्तो सरकारले को चाहिँ तिनै तहले चाहिँ लगानी गर्ने चाहिँ हो। त्यसले गर्दा चाहिँ अध्यक्ष भइरहँदाखेरि जस्तो मैले 7वटा प्रदेशमा चाहिँ 7वटा चाहिँ पूर्वाधारहरू, 7वटा चाहिँ उद्योगहरू सञ्चालन गर्ने चाहिँ क्रममा मैले चाहिँ धेरै प्रदेशमा चाहिँ काम पनि सुरु गरिसकेको चाहिँ छु। र म कहाँ चाहिँ यहाँले हेर्नुभयो भने म कहाँ चाहिँ भन्नाले त्यो प्रदेश सरकारको चाहिँ सबै क्याबिनेटको चाहिँ मुख्यमन्त्रीज्यू सहित चाहिँ उहाँहरू धेरै पटक आउनुभएको छ र उहाँहरूले भन्नुभएको छ कमसेकम हाम्रो चाहिँ प्रदेशमा तपाईँले चाहिँ भनेर एउटा चाहिँ प्रोजेक्ट, एउटा चाहिँ उद्योग धन्दा चाहिँ चलाउनु पऱ्यो भनेर वास्तवमा उहाँहरूको टिम नै आएर कतिपटक चाहिँ भन्नाले उ गर्नुभएको छ। यसको मतलब चाहिँ अहिले चाहिँ के छ भने यो कम्पिटिसन पनि भएको छ कि जस्तो अब किर्तिपुर नगरपालिका र छिमेकी नगरपालिका चाहिँ को छ, दक्षिणकाली नगरपालिका भनौँ, यसमा चाहिँ जस्तो यहाँहरूले दिने चाहिँ फेसिलिटी, यहाँहरूले दिने चाहिँ भन्नाले चाहिँ सुविधा भन्दा चाहिँ होइन हामी अलिकति बढी दिन्छौँ ल आउनुहोस् भनेर किर्तिपुरले चाहिँ को ठाउँमा चाहिँ सपोज चाहिँ यो दक्षिणकालीले देला अथवा चन्द्रगिरीले चाहिँ दिने ठाउँमा हामी बढी दिन्छौँ भनेर यहाँहरूले भन्नुभयो भने वास्तवमा यो किसिमको नगरपालिका नगरपालिका बिच, स्थानीय सरकार स्थानीय सरकार बिच, प्रदेश सरकार प्रदेश सरकार बिच पनि वास्तवमा एकदमै कम्पिटिसन चाहिँ भएर चाहिँ गएको छ यो इन्भेस्टमेन्ट चाहिँ ल्याउनको लागि। यो धेरै नै इम्पोर्टेन्ट छ। जस्तो यहाँले हेर्नु।
उपाध्यक्ष रुकेश महर्जनज्यूलाई ड्यासमा निम्त्याउँदै आजको यस कार्यक्रमबाट म प्रस्तुता सृजना यहाँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।